यस कार्यक्रमका अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्वान मित्रहरूलाई मेरो एकमुष्ट अभिवादन। मैले सम्बोधनमा धेरै समय खर्च गरिनँ। आज यो बौद्ध अध्ययन केन्द्रीय विभागले गोष्ठीको आयोजना गर्यो। यो समाचार सुन्दाखेरि नै मलाई त्यत्तिकै पहिले नै यो आयोजना भइसक्नुभन्दा अगाडि नै समाचारले मात्रै पनि मलाई खुसी तुल्यायो। कुनै पनि केन्द्रीय विभागहरूको जीवन्तता यस्ता क्रियाकलापहरूले सुरक्षित राख्छ। जीवन्तता देखाउने, म जिउँदो छु भन्ने त्यो अनुभूति गर्ने क्रियाकलाप भनेका यस्ता क्रियाकलापहरू हुन् भन्ने मलाई लाग्छ। सामान्य पठन पाठनमा मात्रै केन्द्रित रहनु अथवा तिनमा मात्रै सीमित रहनु पक्कै पनि केन्द्रीय विभागहरूको काम होइन भन्ने लाग्छ। सामान्यभन्दा सामान्य शिक्षण विभागहरू, शिक्षण समितिहरूले पनि केही न केही क्रियाकलापहरू गरिराखेका हुन्छन् भने केन्द्रीय विभाग भनेर जुन विभागसँग केन्द्रीय भन्ने शब्द जोडिएर आउँछ त्यसका जिम्मेवारीहरू र उसको क्रियाकलापको दायरा निकै नै फराकिलो हुन्छ। तर त्यो दायरा फराकिलो हुन्छ भन्ने बोध कम्तीमा पनि त्यसको जिम्मेवारी सम्हालेका व्यक्तिले बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ। र सायद त्यही बुझेर ज्ञवालीजीले आफ्नो कार्यकाल प्रारम्भ भएको सुरु सुरुतिरै सुरुकै दिनहरूमा नै यो कार्यक्रमको आयोजना गर्नुभयो। यसको लागि म उहाँलाई बधाई दिन्छु र आगामी दिनहरूमा पनि यस्ता सृजनात्मक क्रियाकलापहरू निरन्तर भइरहन्, जसमा तपाईँका विभागका साथीहरू पनि उपस्थित हुन सक्नुहोस्। तपाईँको विभागका विद्यार्थीहरू, विभिन्न तहमा अध्ययन गरिरहेका विद्यार्थीहरू, उहाँहरूलाई पनि उपस्थित गराउनुहोस् र विभिन्न विद्वानहरूबाट अनेकन विषयवस्तुमा विमर्श गराएर ती ज्ञानबाट आफ्ना विद्यार्थीहरूलाई सुसज्जित बनाउनतर्फ तपाईँको पाइला अगाडि बढिरहोस्। यो मैले तपाईँको कार्यकालको प्रारम्भमा तपाईँलाई शुभकामना दिएँ। र प्रत्येकपटक मलाई भेट्दाखेरि देख्दाखेरि तपाईँ झस्किनुहोस्, किनकि मैले पहिलो कार्यक्रम गर्दाखेरि यो शुभकामना पाएको थिएँ शिक्षाध्यक्षबाट, र अरू पनि त्यो एउटा नै सम्पूर्ण होइन, मैले चाहिँ यो अरू क्रियाकलापहरू पनि गरिरहनुपर्छ र आफ्ना विभागका साथीहरू, शिक्षक साथीहरू, विद्यार्थी साथीहरू सबैलाई नै सक्रिय बनाइराख्नुपर्छ भन्नेतिर चाहिँ उहाँले मलाई देख्न साथ झस्किने खालको त्यो खालको वातावरण बन्न सकोस्, यो पनि मैले यहाँ तपाईँहरू सबैलाई साक्षी राखेर ज्ञवालीजीलाई आग्रह गरेँ। र यस्ता किसिमका बौद्धिकतापूर्ण बहसहरूले यो सम्बन्धित विभागलाई मात्रै नभएर सिङ्गो विश्वविद्यालयलाई पनि सहयोग गरिराखेको हुन्छ। सिङ्गो विश्वविद्यालयको गौरव वृद्धि गर्ने काममा पनि महत्त्वपूर्ण सहयोग पुर्याइरहेको हुन्छ। तर कतिपय हाम्रा केन्द्रीय विभागहरू यस्ता छन् जुन विभागको अस्तित्व छ कि छैन त्यो पनि गएर ती नजिकै गएर विभागमै गएर हेऱ्यो भने अथवा त्यहाँ केही समस्या हामीसम्म ठोकिन आयो भने बल्ल ती विभागहरूको अस्तित्व बोध हुन्छ हामीलाई, अन्यथा ती विभागहरू छन् कि छैनन् भन्ने खालको अवस्थाका केन्द्रीय विभागहरू पनि छन्, कीर्त्तिपुरै परिसरमा छन्। हामी सेन्टर फर एक्सेलेन्सी भन्छौँ, केन्द्रीय विभाग भन्छौँ, तर त्यो एक्सेलेन्सीको महत्त्व ती कतिपय विभागहरूले पनि बुझ्न सकेका छैनन्। हामी सबैले पनि सायद यो अभाव महसुस गरेका छौँ। र त्यो सन्दर्भमा तपाईँ आज यो भएको यो केन्द्रीय विभागले आयोजना गरेको यो कार्यक्रम र अन्य पनि केही थोरै थोरै केन्द्रीय विभागहरूले पनि बेला बेलामा गर्ने गरेका यस्ता कार्यक्रमहरूले जो निष्क्रिय बसेका केन्द्रीय विभागहरू छन् तिनमा पनि ऊर्जा र उत्साह र प्रोत्साहन वृद्धि गरोस् भन्ने पनि मैले शुभकामना दिएँ। र अब यो बुद्ध धर्म, यो बौद्ध अध्ययन आदि सम्बन्धमा मलाई केही पनि ज्ञान छैन। अर्थात् सामान्य व्यक्तिलाई जति ज्ञान हुन्छ यो बौद्ध अध्ययन गरेकादेखि बाहेकलाई त्यति मात्रै ज्ञान मलाई छ। र अब बुद्ध हाम्रो नेपालमा जन्मिएका, बुद्ध हाम्रा गौरव आदि इत्यादि भन्ने कुरा हामीले गरिराखेका छौँ। एकचोटिको मेरो अनुभव यहाँहरूसँग सेयर गर्न चाहन्छु। म चीन भ्रमणमा थिएँ, त्यहाँ हामीलाई पथ प्रदर्शन गर्नेले बुद्धको बारेमा बुद्धको नाम उच्चारण गरे र उनले भने बुद्ध चाहिँ भारतमा जन्मिएका हुन् भनेर तिनले भने। भनिसकेपछि त्यहीँ मैले क्वेसन गरेँ, बुद्ध त नेपालमा जन्मेका हुन् भन्दाखेरि उनको जवाफ के आयो भने हो, थाहा छ मलाई बुद्ध नेपालमा जन्मेका हुन् भन्ने, तर नेपाल चाहिँ भारतमा छ नि त भनेर त्यो किसिमको पनि जवाफ आयो। र यो किसिमको भ्रमलाई चिर्नको लागि पनि एकातिर त हाम्रो यो बौद्ध अध्ययन सम्बन्धी ज्ञान विस्तार गरेर वास्तवमै बौद्ध धर्म, बौद्ध सम्प्रदाय के हो भन्ने कुराको ज्ञान पनि विस्तार हुनु पर्यो। यहाँ हामीले देखिराखेका छौँ। मैले सुनेको छु बुद्ध स्वयं पनि मूर्ति पूजाका विरोधी थिए, तर सायद संसारमा सबभन्दा धेरै मूर्ति बुद्धका बनेका छन्। हामी मूर्तिका पूजा गर्छौँ। हो, यस्ता यस्ता बुद्ध धर्मसँग जोडिएका यस्ता कुराहरू, यस्ता भ्रमहरूको पनि हामीले निवारण गर्नुपर्छ। वास्तवमा के हो त, गुदी कुरो के हो यो बौद्ध धर्मसँग जोडिएको भन्ने कुरालाई हामीले उजागर गर्नुपर्छ यो अध्ययनबाट। र यसको बारेमा खास कुरा चाहिँ के हो भन्ने कुरा पनि जनमानसमा हामीले फिजाउनको लागि बेला बखत सानातिना हल्का फुल्का रचनाहरू पनि हामीले छाप्दै गर्नुपर्छ। एकदमै विद्वत्तापूर्ण भयङ्कर भयङ्कर रचनाहरू, त्यो आर्टिकलहरू लेख्ने यी कुराहरू छँदैछन् र आम मान्छेसम्म पुर्याउनको लागि यो सन्दर्भलाई हल्का फुल्का सरल भाषामा सरल कुराहरू, सरल शब्दहरूका माध्यमले पनि त्यस्ता कुराहरूको पनि हामीले प्रचार गर्नु आवश्यक छ भन्ने लाग्छ। र यो यस्ता भ्रमहरू चिर्न यो विभाग सफल होस्, विद्वत्तापूर्ण कार्यक्रमहरू पनि यसले अगाडि बढाओस्। पिएचडीको कार्यक्रम सञ्चालन गरिराखेको छ यसले। त्यो क्रममा अब जति पनि नयाँ विश्वविद्यालयहरू खुले पनि सम्पूर्ण विश्वविद्यालयमा जनशक्ति भनेको त्रिभुवन विश्वविद्यालयकै उत्पादनले भरिएको छ अहिले। र अहिले बौद्ध विश्वविद्यालय खुलेर पनि त्यहाँ भएको जनशक्ति पनि हाम्रो यो विभागकै हो भन्ने कुरा पनि अघि बोल्ने साथीहरूले राखिसक्नुभयो। र त्यसरी छुट्टै विश्वविद्यालय खुलिसकेर पनि यसले आफ्नो महत्त्व, बौद्ध अध्ययन केन्द्रीय विभाग भनेको यो केन्द्रीय विभागै हो, यसको छुट्टै विशिष्ट महत्त्व छ भन्ने कुरा चाहिँ यसले स्थापित गर्न सकोस्। र केन्द्रसँग पनि समन्वय गरेर हामीले केही चाहिँ रिसर्चको लागि अलिकता फन्ड छुट्याएका छौँ। धेर थोर कतिपय केन्द्रीय विभागहरू त्यो फन्ड लिन पनि त्यता आएका छैनन्। त्यो क्रममा तपाईँहरूले ल्याउनु भयो कि भएन त्यो पनि गर्नुहोस्। प्रकाशनको लागि पनि धेर थोर हामीले रकम छुट्याएका छौँ, त्यो रकम लिन पनि धेरै केन्द्रीय विभागले हामीलाई थाहै छैन भन्नुहुन्छ। यो बजेटको वार्षिक पुस्तिका हेरिदिन पर्यो, तपाईँहरूसँग पक्कै पनि आउँछ। र अब आफ्नो विभागले पाउने कुरा के हो ती कुराहरू बुझिदिनुहोस् र लिन आउनुहोस्, त्यो पनि मैले आग्रह गर्न चाहेँ। र अर्को कुरा, अब यो केन्द्रीय विभागहरूले उच्च शिक्षा सुधार परियोजना मार्फत त्यसका विभिन्न मापदण्डहरू पुरा गरे बापत रकम पाउने गरेको छ र त्योतर्फ पनि तपाईँहरू त्यो आफ्नो गुणस्तर प्रमाणीकरण गर्नेतर्फ पनि आकर्षित हुनुहोस्, त्यतातिर पनि आफ्नो प्रयास अगाडि बढाउनुहोस्। र पैसाको अभाव हुँदैन, पैसा दिने ठाउँहरू हुन्छन्, तर त्यो पैसा टिपेर ल्याउने चाहना हुनु पर्यो, प्रयास हुनु पर्यो, ढङ्ग हुनु पर्यो। त्यति भइसकेपछि पैसाहरू फलेका बोर्डबाट हामी टिप्न सक्छौँ। युजिसी छ हामीलाई सहयोग गर्ने, उच्च शिक्षा सुधार परियोजना छ, त्यहाँ गएर सम्पर्क गर्नु पर्यो र त्यत्तिकै उसले माग्न गएँ भनेर हातमा हालिदिने होइन, त्यसका लागि केही मापदण्डहरू पुरा गर्नुपर्छ। ती मापदण्डहरू कसरी पुरा गर्न सकिन्छ भन्ने कुरा, ती मापदण्ड पुरा गरेका केन्द्रीय विभागहरूसँग गएर सरसल्लाह गरेर पनि तपाईँहरूले ती मापदण्ड पुरा गर्नतर्फ अग्रसर हुन सक्नुहुन्छ। त्यसका लागि केही प्रावधानहरू पुरा गर्नुपर्ने हुन्छ, त्यो गर्न सक्नुहुन्छ। र अरू मैले धेरै कुरा केही पनि राखिनँ। मुख्य कुरा मलाई अत्यन्त प्रसन्नता मिलेको छ तपाईँहरूको यो सक्रियता देखेर। यो सक्रियता यसै गरी जीवन्त रहोस् र फरक फरक प्रकृतिका कार्यक्रमहरू गर्नुहोस्। सधैँभरि एउटै प्रकृतिको कार्यक्रम गरिरहँदाखेरि मोनोटोनस हुन्छ। अलिक फरक मासमा जाने खालको, अलिक फरक खालको त्यस्ता खालका कार्यक्रमहरूतिर तपाईँहरू प्रवृत्त हुनुहोस्।
जसमा तपाईँहरूका विद्यार्थीहरूलाई पनि खालि बाहिरबाट मात्रै पाहुनाहरू बोलाएर अरू जो विज्ञहरू हुनुहुन्छ उहाँहरूको बिचमा मात्रै भन्दा पनि हामीले त यो अध्ययन गराउने, अध्यापन गर्ने, प्राध्यापन गर्ने विभाग हो, केन्द्रीय विभाग हो। हाम्रा विद्यार्थीहरूलाई बलिया बनाएर लैजानुपर्छ, भविष्य तिनीहरूकै काँधमा हुन्छ। र हाम्रा हरेक क्रियाकलापमा चाहिँ अब हामीले प्रोजेक्टहरू ल्याउन सक्छौँ। ती प्रोजेक्टका कुराहरूसँग पनि हाम्रा प्राध्यापकहरूलाई पनि तपाईँहरूले निकट राखेर सक्रिय बनाएर र सँगसँगै विद्यार्थीहरूलाई पनि सक्रिय बनाएर त्यसरी प्रोजेक्टहरू ल्याएर सञ्चालन गर्नुभयो भने हाम्रा विद्यार्थी आज नै बलिया हुँदै जान्छन्। उनीहरू भोलिका लागि धेरै तयारी नगरिकन नै आफ्नो कार्यक्षेत्रमा सफल हुन सक्ने वातावरण हुन सक्छ। मुख्य कुरा युनिभर्सिटीको मुख्य कुरा भनेको विद्यार्थी केन्द्रित हुनु पर्यो, विद्यार्थीको हितमा केन्द्रित हुनु पर्यो। कसरी भन्दा कसरी उनीहरूलाई चाहिँ छिटै हरेक सन्दर्भबाट परिपक्व बनाउन सकिन्छ भन्ने कुरातिर केन्द्रित हुनु पर्यो। यी सबै कुराको लागि मैले बौद्ध अध्ययन केन्द्रीय विभागलाई शुभकामना दिएँ। त्यो विभागमा कार्यरत सम्पूर्ण प्राध्यापकहरूलाई शुभकामना।